बाटो चाहिँ खासमा भन्यो भने यस्तो टाइपको छ, तपाईँहरू हेर्नु हुँदैछ होइन। पुरा अप्ठ्यारो छ होइन। भिडभाडमा तपाईँहरू पनि अगर यदि जयन्ती महाकाल धाम यदि आउनु चाहन्छ होइन, अहिलेको टाइममा चाहिँ आएर चाहिँ तपाईँहरूले पूजा पनि राम्रोसँगले गर्नु सक्नु हुँदैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो भिडभाडमा चाहिँ नआउनुहोस् होइन। तपाईँले अब यो जुन चाहिँ शिवरात्रि सकेर चाहिँ बिचमा आयो भने चाहिँ तपाईँहरूले जस्तो दर्शन पनि गर्नु सक्नुहुन्छ होइन मन्दिरको। जस्तो अब तपाईँहरूलाई यदि इच्छा हुन्छ त होइन, हेर्नु हुँदैछ मान्छे कहाँसम्म लाइन लागिरहेको छ। तपाईँहरूलाई त मैले भनि नै सकेँ भिडियोमा होइन, देखाइ नै सकेँ। मेरो दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि हेर्छ होइन, भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला मेरो दाजुभाइ दिदीबहिनीहरू। यो चाहिँ खासमा भन्नुको भने ठुलो महाकालको चाहिँ खासमा भन्नुको भने रस्तामा मैले देखाएको। सानो महाकालबाट चाहिँ तपाईँको 2 किलोमिटर ट्रेकिङ गर्नुपर्छ यो जग्गामा होइन। यहाँ खोलाहरू यस्तो बाँसको ब्रिजहरू बनाएको हुन्छ यो जग्गामा चाहिँ, हेर्नुहुँदैछ तपाईँहरूले। यो जग्गामा हेर्नु, दर्शन गर्ने मान्छेहरू नुहाइ पनि राखेको छ यो जग्गाहरू होइन। यो इलाकाहरू चाहिँ पुरै नै भुटान पर्छ, हेर्नुहुँदैछ, पुरै नै भुटान पर्छ यो चाहिँ होइन। खासमा भन्नु भने भुटान गभर्मेन्टले पनि खासमा भन्नु भने भोलिन्टियरहरू पुलिसहरू राखेको छ होइन, मान्छेहरूको हेल्प गर्नुको लागि होइन। यो जग्गामा चाहिँ खासमा भन्नु भने 50 रुपियाँ गरेर टिकट पर्छ, तपाईँहरू ठुलो महाकाल जानु या सानो महाकाल जानु होइन। यो चाहिँ भुटान गभर्मेन्टले उठाउँदैछ पैसा चाहिँ होइन। खासमा भन्नु भने भुटान गभर्मेन्टको इलाका पर्छ नि त यो चाहिँ, त्यो कारणले गर्दाखेरि होइन। यहाँ चाहिँ खासमा भन्नु भने भण्डाराहरू पनि धेरै लागेको छ, लगभग तपाईँको भण्डारा नै छ होला, तपाईँको 40-45 वटा भण्डारा छ होइन। जस्तो अब तपाईँहरू जुन चाहिँ परिश्रम गरेर आएर मान्छेहरू चाहिँ जुन चाहिँ खिचडीहरू आराम गर्ने जग्गाहरू पनि बनाइदिएको छ यो जग्गामा चाहिँ। अरू दोकान दौडीहरू पनि छ सानसानो। अब जस्तो तपाईँलाई अब यो जग्गामा लागा बना लागा बना यहाँ टिका लगाइदिन्छु लगाइदिन्छु भन्दैछ। म चाहिँ खासमा भनेको नि नुहाएको पनि छैन कि बिहान उठेर, त्यो कारणले गर्दाखेरि मैले चाहिँ नलगाएको मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। यो जग्गामा चाहिँ खासमा बाबाहरू पनि बसेको हुन्छ यो जग्गामा चाहिँ, हेर्नु हुँदैछ। हाम्रो यो चाहिँ पुरै नै भुटान पहाड पर्छ यो चाहिँ होइन। तपाईँहरू हेर्नु हुँदैछ कस्तो टाइपको छ के छ हेर्नु, बाटो बाटोमा बाबाहरू पनि बसेको छ होइन, तलतिर पनि छ होइन। यो जग्गामा चाहिँ हेर्नु हुँदैछ। तपाईँहरूलाई चाहिँ अगर यदि जस्तो तपाईँहरूलाई आउनु इच्छा हुन्छ, जस्तो बाटो तपाईँको राजा भतकुवाबाट चाहिँ तपाईँको जयन्ती जुन चाहिँ जयन्ती गाउँ जुन चाहिँ छ त्यो चाहिँ तपाईँको पर्छ 15 किलोमिटर जयन्ती जुन चाहिँ हेर्नु हुँदैछ। बाँसको ब्रिजहरू पनि छ यो जग्गामा होइन, यस्तो गरेर बनाएको हुन्छ होइन। खासमा भन्नु भने भुटान गभर्मेन्टले नै बनाइदिएको यो सब चिजहरू चाहिँ होइन। तपाईँको बाँसहरू काटेर अब जस्तो ब्रिजहरू बनाइदिएको छ होइन। तपाईँहरू यता पूजा गर्नु इच्छा हुन्छ त तपाईँलाई अलिकति खासमा भन्नु भने खाली जग्गामा आएर चाहिँ तपाईँहरूले पूजा गर्नु सक्नुहुन्छ होइन। यो जग्गामा हेर्नु, यहाँ चाहिँ तपाईँको पर्छ सानो महाकालु, मान्छेहरू लाइन लागिरहेको छ ऊ त्यहाँ माथि हेर्नुहोस्। यो जग्गामा चाहिँ पर्छ सानो महाकाल। यो जग्गामा चाहिँ यता दोकान दौडीहरू पनि थुप्रै छ, जस्तो तपाईँहरूलाई आल्तु फाल्तु सामानहरू खानु छ, जस्तो नसा पानीको भन्नु मोमो थुक्पाहरू जस्तो खानु छ तर पनि मिल्छ तपाईँहरूलाई चाहिँ होइन। यो जग्गामा चाहिँ खासमा भन्नु भने चाहिँ म चाहिँ अहिले आइपुगेँ तपाईँको सानो महाकालको छेउमा आइपुगेँ होइन। हेर्नु हुँदैछ यो जग्गाहरू चाहिँ कस्तो टाइपको छ। यता चाहिँ झर्ना पर्छ होइन। यो जग्गामा चाहिँ सानो महाकाल हो होइन, यो इलाकामा चाहिँ पर्छ तपाईँको सानो महाकाल। यता चाहिँ तपाईँको ट्रेकिङ धेरै नै ट्रेकिङ गर्नुपर्छ यो एरियामा आउनुको लागि चाहिँ तपाईँलाई। अब चाहिँ म खासमा भन्ने भने यतापट्टि चाहिँ पर्छ तपाईँको भुटान होइन, उतापट्टि चाहिँ पर्छ इन्डिया। खोला पाडी चाहिँ पर्छ तपाईँको भुटान होइन, और खोलावाडी चाहिँ पर्छ इन्डिया। हेर्नु भण्डाराहरू थुप्रो लागेको छ होइन, यस्तो भिड छ हेर्नु। यता स्ट्रगल गरिरहेको छ मान्छेहरू, झर्नातिर नुहाइरहेको छ होइन। झर्ना हेर्नु कस्तो छ। खासमा भन्नु भने अलिकति भिड छ, त्यही लागि चाहिँ मैले राम्रोसँगले भिडियो पनि बनाउनु सकेको छुइनँ मेरो दाजुभाइ दिदीबहिनीहरू होइन। हेर्नुहोस् सानो महाकाल चाहिँ यहाँ पर्छ तपाईँको। जस्तो अब जो ठुलो महाकाल अलिक ट्रेकिङ गर्नु सक्दैन त्यो मान्छेहरू चाहिँ यो जग्गाबाट चाहिँ पूजा गरेर जानु सक्नुहुन्छ यो जग्गामा चाहिँ होइन। दोकान दौडीहरू चाहिँ कस्तो छ तपाईँहरूलाई हेर्नुहुन्छ। यो जग्गामा चाहिँ भिडभाड कस्तो छ भनेर। अहिले चाहिँ खासमा भन्नु भने पूजा त लागेको पनि छैन होइन, यत्तिको भिड छ। अब पूजा लाग्दाखेरि चाहिँ अझै भिड हुन्छ।
तपाईँहरूलाई अगाडि पनि गएर देखाइदिँदैछु कस्तो टाइपको छ छैन भनेर होइन। खासमा भन्यो भने यो जग्गामा चाहिँ सब समय ठन्डा बस्छ होइन, ठन्डा बस्छ यो जग्गामा चाहिँ। त्यही लागि चाहिँ अगर यदि तपाईँहरू आउँदैछ भने चाहिँ ज्याकेटहरू लिएर नै आउनु सक्नुहुन्छ तपाईँहरू यो जग्गामा चाहिँ होइन। यता चाहिँ तपाईँहरूलाई माथिबाट देखाइदिँदैछु, किन भन्दाखेरि पुरा भिड छ नि त, त्यो कारणले गर्दाखेरि होइन। यहाँ चाहिँ म खासमा भन्यो भने ढुङ्गामा उठेर देखाइदिँदैछु कस्तो के छ भनेर होइन। स्ट्रगल चाहिँ यही जग्गाबाट गर्नुपर्छ होइन। हेर्नु हुँदैछ यहाँ चाहिँ खासमा भनेको नि त्यो चाहिँ भुटान पर्छ, यतापट्टि चाहिँ इन्डिया पर्छ। तपाईँहरूलाई पनि यदि आउने इच्छा छ यस्तो मान्छेहरू चाहिँ यसरी हिँडेर आउँछ होइन। यता चाहिँ तपाईँको ठुलो महाकाल पर्छ, उता चाहिँ सानो महाकालको रास्ता हो यो चाहिँ ट्रेकिङ गर्नुको लागि चाहिँ होइन, यो जग्गामा चाहिँ होइन। यता चाहिँ दोकान दौडीहरू पनि थुप्रै छ, अब जस्तो अब तपाईँहरूलाई केही खानु मन लाग्छ खानु सक्नुहुन्छ। ऊ त्यो जग्गा चाहिँ तपाईँको त्यो चाहिँ भुटान बोर्डर हो होइन, त्यहाँबाट चाहिँ स्टार्ट हुन्छ। उता देख्नुहुँदैछ उतापट्टिको पहाड मान्छेहरू देख्नुहुँदैछ, त्यो चाहिँ भुटान पर्छ खासमा भन्नुभयो भने।